क्यानाडा स्टडी पर्मिट एप्लाई गर्दै हुनुहुन्छ, यी पाँचवटा कुराहरू चाहिँ मैले भिडियोमा समावेश गर्दैछु। नम्बर 1 फाइनेन्सियल्स, होइन, फाइनेन्सियल डकुमेन्टेसन र नम्बर 2 तपाईँको ब्याचलर्स नपढिकन डिप्लोमा किन पढ्न खोजेको क्यानाडामा अथवा पोस्ट ग्राड, मास्टर्स डिग्री नपढिकन पोस्ट ग्राड किन पढ्न खोज्नु भएको भनेर यो नम्बर 2 रिजन छ भने नम्बर 3 नेपालमै नपढेर किन क्यानाडामा पढ्न खोज्नु भएको र त्यस्तै नम्बर 4 यो धेरै चाहिँ म्यारिड कपलहरूको चाहिँ कन्सर्न छ, सर मैले सिङ्गल एप्लाई गर्ने कि डबल अथवा स्पाउससँगै एप्लाई गर्ने र नम्बर 5मा मैले चाहिँ कसरी ओभरअल स्टडी पर्मिट एप्लिकेसनलाई चाहिँ स्ट्रङ बनाउन सकिन्छ। यी पाँचवटा कुराहरूको चाहिँ मैले आज जानकारी दिन गइराखेको छु। नम्बर 1 फाइनेन्सियल डकुमेन्ट्स। हजुरको फाइनेन्स राम्रो मात्र भएर चाहिँ भिजा सक्सेस हुने चान्स हुँदैन। कहिलेकाहीँ त्यो राम्रो फाइल, राम्रो डकुमेन्ट्सहरूलाई राम्रोसँग चाहिँ प्रेजेन्टेसन गर्नु पर्यो। राम्रो राम्रो डकुमेन्ट्सहरू जुन छ त्यसलाई टपमा राखेर फाइनेन्सियल एक्सप्लेनेसन एउटा छुट्टै लेटर बनाएर, होइन, कुन सोर्स, त्यो पैसाको सोर्सहरू खुलाएर हजुरले चाहिँ राम्रोसँग भिजा अफिसरलाई बुझ्न सजिलो बनाइदिएको खण्डमा पनि तपाईँको चाहिँ फाइनेन्सियल डकुमेन्टेसनको प्रेजेन्टेसन राम्रो हुनसक्छ, होइन। त्यस्तै फाइलको फर्मेटदेखि लिएर फाइलको साइजदेखि लिएर पनि यो कुराहरू माइना राख्छ। र अर्को एकदम महत्त्वपूर्ण भनेको तपाईँले चाहिँ जसरी जति पनि जुन भ्यालुएसन अनि यो ट्रान्सलेसन, यो ल्यान्ड लिज एग्रिमेन्टका फाइलहरू जुन सेकेन्डरी डकुमेन्ट्समा चाहिँ गनिन्छन्, त्यो सेकेन्डरी डकुमेन्ट्सलाई छुट्टै फोल्डर बनाएर एप्लाई गरेको खण्डमा पनि फाइनेन्सियल चाहिँ डकुमेन्ट चाहिँ स्ट्रङ हुन गई हजुरको स्टडी पर्मिट एप्लिकेसन चाहिँ हुन्छ नि अप्रुभ हुने चान्स बढ्छ। यो नम्बर 1 यो भयो। नम्बर 2 तपाईँको ब्याचलर्स नपढेर डिप्लोमा किन पढ्न खोजेको भनेर पनि धेरै विद्यार्थीहरूको चाहिँ अहिले स्टडी पर्मिट रिफ्युज भइराखेको छ। यो सन्दर्भमा चाहिँ हामीले चाहिँ डिप्लोमा किन पढ्न खोजेको त ब्याचलर्स हुँदाहुँदै, यो कुराको बारेमा चाहिँ हामीले एसओपीमा राम्रोसँग उद्धृत गर्नुपर्ने हुन्छ। भिजा अफिसर्सलाई यदि हजुरको प्रिभियस रिफ्युजल छ भने पनि तपाईँले एसओपीमा चाहिँ पहिला मैले यो डेस्टिनेसनको लागि ट्राई गरेको थिएँ, अनफोर्चुनेटली रिफ्युज भएपछि विभिन्न कारणले मैले रिसर्च गर्दै गर्दाखेरि चाहिँ क्यानाडाको यो युनिभर्सिटीमा ल्यान्ड भएँ र यसमा यो प्रोग्रामको लागि एप्लाई गर्दैछु, यो डिप्लोमाको लागि एप्लाई गर्दैछु भन्ने कुरा एउटा भयो। डिप्लोमाको लागि कतिपय केसमा चाहिँ हजुरको जस्तो बढी प्र्याक्टिकल ह्यान्ड्स अन एक्सपिरियन्स हुनसक्छ, इन्डस्ट्री फोकस लर्निङ हुनसक्छ, होइन, modern technology, state of art facility diploma चाहिँ युनिभर्सिटीमा हुन, डिप्लोमा कलेजहरूमा पढाउने कलेजहरूमा हुनसक्छ। कतिपय केसमा ब्याचलर्सको इन्टेक्सहरू पनि अभाइलेबल नहुन सक्छ। अफोर्डेबिलिटीको कुरा पनि तपाईँले चाहिँ जेन्युनली र चाहिँ लोजिकल्ली चाहिँ प्रेजेन्ट गर्न सक्नुहुन्छ। यस प्रकार यी कुराहरू पनि हामीले चाहिँ एसओपीमा चाहिँ जस्टिफाई गर्नुपर्ने हुन्छ यदि यो तरिकाले तपाईँको स्टडी पर्मिट रिफ्युज चाहिँ हुन्छ भने अथवा चाहिँ हजुरले एप्लाई गर्दै हुनुहुन्छ भने। नम्बर 3 र धेरैजसो चाहिँ अहिले यसमा यसको कन्सर्न छ, नेपालमा नपढेर किन क्यानाडा पढ्न खोजेको अथवा तेरो देशमा अनइम्प्लोइमेन्ट छ भन्ने टाइपको पनि कन्सर्न्स चाहिँ भिजा अफिसर्सलाई लागिराखेको छ। यो केसमा हजुरले चाहिँ जस्टिफाई गर्न सक्नु पर्यो। नेपालमा चाहिँ तपाईँको चाहिँ नभएका प्रोग्राम्सहरू क्यानाडामा चुज गर्नु पर्यो, जुन प्रोग्राम नेपालमा राम्रो पढाइ हुन्छ, कतिपय सब्जेक्टहरूको त नेपालमा राम्रो अध्ययन अध्यापन हुन्छ, त्यो सब्जेक्ट चुज नगरिकन ग्लोबल सब्जेक्ट जुन चाहिँ क्यानाडामा अथवा पछि नेपालमा फर्केर आइसकेपछि नि स्कोप भएको सब्जेक्ट तपाईँले चुज गर्नु पर्यो। त्यसको लागि चाहिँ काउन्सिलरहरूसँग चाहिँ एक्सपिरियन्स्ड काउन्सिलरसँग हजुर कनेक्ट हुनु पर्यो, जसलाई चाहिँ एक्सटेन्सिभ चाहिँ प्रोग्राम्सको चाहिँ एक्सटेन्सिभली चाहिँ नलेज छ। त्यस्तो केसमा पनि हजुरको नेपालमा यो प्रोग्राम नभएको हुनाले क्यानाडामा पढ्न खोजेको हो अथवा ग्लोबलाइजेसन्सको कुराहरू गरेर ग्लोबलाइजेसनको कारणले गर्दा मैले यसमा बढी एक्सपोजर हुन सक्ने, मल्टाइकल्चरल जुन हाम्रो स्टुडेन्टहरूसँग चाहिँ घोलमिलिने र कम्युनिकेसन चाहिँ इम्प्रुभ हुन सक्ने, लर्निङ इफेक्टिभ हुन सक्ने भन्ने तरिकाले चाहिँ एसओपीमा चाहिँ हामीले प्रेजेन्टेसन राम्रो गर्नुपर्ने हुन्छ। र त्यस्तै अर्को एकदम चाहिँ कन्सर्नको सब्जेक्ट भनेको चाहिँ अहिले पछिल्लो समय जुन म्यारिड कपलहरू हुनुहुन्छ, न्युली म्यारिड कपलहरू अथवा ओल्ड म्यारिड कपलमा चाहिँ सर मैले सिङ्गल एप्लाई गर्ने कि डबल गर्ने, यस्तो टाइपको क्वेसन्सहरू धेरै सोध्नु भएको छ। गोरेटो कन्सल्टेन्सीले अहिले पछिल्लो सिनारियोमा एकदमै तपाईँको चाहिँ सँगै एप्लाई गर्नको लागि इन्करेज गर्छौँ, किनकि हामी चाहन्छौँ यदि तपाईँको स्टडी पर्मिट अप्रुभ हुन्छ भने हजुरको स्पाउसको पनि अप्रुभ हुने चान्स बढी हुन्छ। त्यसमा चाहिँ एक दुईवटा केस बाहेक चाहिँ रिफ्युज भएको केसहरू छैन स्पाउजलमा। जब तपाईँलाई सँगै एप्लाई गर्दा स्टुडेन्टको भिजा आएको र स्पाउसको नआएको खण्डमा तपाईँको म्यारिजप्रति चाहिँ तपाईँको चाहिँ डाउट भएको हुनसक्छ। यस प्रकार चाहिँ यदि तपाईँको रिलेसनसिप चाहिँ जस्टिफाएबल छ र सबै डकुमेन्ट्सहरू छ, होइन, भने चाहिँ तपाईँले चाहिँ पक्कै पनि सँगै एप्लाई गर्दाखेरि चाहिँ राम्रो हुन्छ। कतिपय केसमा हजुरले पहिला एप्लाई गर्ने, स्पाउजले पछि एप्लाई गर्दाखेरि चाहिँ स्पाउजको हुन्छ नि ओपन वर्क पर्मिट अप्रुभ नभएको खण्डमा चाहिँ कम्प्लिकेसनहरू आउन सक्छ। योबाट चाहिँ जोगिनको लागि चाहिँ सँगै एप्लाई गर्नुपर्ने देखिन्छ। सो मूलत यी चारवटा टपिकको कुरा भयो र अब अन्तिममा हजुरले आफ्नो स्टडी पर्मिट एप्लिकेसनलाई कसरी चाहिँ स्ट्रेन्थेन गर्न सक्नुहुन्छ भनेर समराइजमा मैले भन्न सक्छु। पहिला प्लानिङ नै गर्नु पर्यो, फाइनेन्सियल प्लानिङ। अबको 3-4 महिना अथवा जनवरी इन्टेक अथवा मे इन्टेक, सेप्टेम्बर अर्को वर्षको लागि एप्लाई गर्दै हुनुहुन्छ भने काउन्सिलरसँग कन्ट्याक्टमा रहेर फाइनेन्सियल प्लानिङ गर्न सक्नुहुन्छ, होइन? र त्यस्तै चाहिँ पैसा होल्ड गर्ने हो कि र अन्य चाहिँ बिजनेसमा ट्रान्जेक्सन बढाउने हो कि होइन, यो कुराहरू चाहिँ हजुरले चाहिँ गर्नु पर्यो, नम्बर वान। नम्बर टू, तपाईँको चाहिँ फाइनेन्सियल प्लानिङ पहिल्यैदेखि गरिसकेपछि चाहिँ हजुरको प्रोग्रामको पनि सेलेक्सन मिल्नु पर्यो, कुन प्रोग्राम पढ्ने हो। अहिले क्यानाडामा चाहिँ इन्टेकहरू चाहिँ हामीले सरकारी कलेज र युनिभर्सिटीमा एप्लाई गर्ने भएको हुनाले चाहिँ इन्टेकमा एकदम समस्या हुनसक्छ। धेरै कलेज युनिभर्सिटीहरू छैन र कलेज युनिभर्सिटीमा पनि कोटा छ र क्यानाडामा पनि कोटा सिस्टम भएको हुनाले हजुरले प्लानिङ गरेर एप्लाई गर्दा चाहिँ तपाईँको चाहिँ अझ इफेक्टिभ हुनसक्छ। र त्यस्तै फन्ड्सहरू चाहिँ ट्युसन फीहरू चाहिँ पहिला एप्लाई गर्ने अनि ट्युसन फी चाहिँ जोगाड गर्ने भन्दा पनि सुरुमै तपाईँले जोगाड गरेर आफूले पढ्न खोजेको प्रोग्रामको अप्रोक्सिमेट ट्युसन फी जोगाड गरेर अथवा लोन झिक्ने हो कि प्लानिङ गरेर गर्दाखेरि चाहिँ राम्रो हुन्छ। र अर्को कुरा, यदि हजुरले स्टडी पर्मिटलाई राम्रो बनाउन चाहनुहुन्छ भने कहिलेकाहीँ तपाईँले पढ्न खोजेको प्रोग्रामको चाहिँ अफर लेटर आउँदा बित्तिकै एक वर्षको ट्युसन फी तिरेको खण्डमा पनि अझ स्ट्रङ हुनसक्छ, किनकि हाम्रो फाइनेन्सियल जुन प्रेजेन्टेसन हुन्छ त्यो एकदम भयङ्कर हुने भएको हुनाले ट्युसन फी कन्फर्मेसन डिपोजिट मात्र नभइकन एकैचोटि फुल डिपोजिट गर्दाखेरि पनि चाहिँ राम्रो देखिन्छ, चाहिँ स्पेसल सिचुएसन बाहेक चाहिँ। र अर्को कुरा चाहिँ तपाईँको एसओपी र सिभी चाहिँ राम्रो हुनु पर्यो र हजुरको इङ्ग्लिसको स्कोर अनुसार चाहिँ एसओपीको चाहिँ हुन्छ नि प्रेजेन्टेसन हुनु पर्यो। कहिलेकाहीँ इङ्ग्लिस स्कोर राम्रो, एसओपी चाहिँ नराम्रो अथवा इङ्ग्लिस स्कोर नराम्रो, एसओपी राम्रो भएको खण्डमा पनि त्यो चाहिँ कोहिरेन्सी नमिल्न सक्छ, भिजा अफिसर स्केप्टिकल हुनसक्छ। So overall, all in all, हजुरले यी सबै कुराहरूलाई चाहिँ मिलाएर एप्लाई गरेको खण्डमा स्टडी पर्मिट चाहिँ एक्सेप्ट हुने चान्स बढी हाई देखिएको छ। यदि तपाईँलाई क्यानाडा स्टडी पर्मिट सम्बन्धी र आफूले पढ्न खोजेको प्रोग्राम, युनिभर्सिटी सम्बन्धी हजुरलाई फर्दर इन्फर्मेसन र जानकारी लिन चाहनुहुन्छ भने गोरेटो कन्सल्टेन्सीका विभिन्न ब्रान्चहरूमा कनेक्ट भएर त्यहाँको काउन्सिलरसँग अनलाइन नै हजुरले वाट्सएप थ्रु चाहिँ कनेक्ट भएर आफ्नो प्लानिङ गर्न सक्नुहुन्छ। धन्यवाद।